कित्ताकाट खुल्ला भए पनि घरजग्गा कारोबारमा देखिएन सुधार। 2 महिनामा 2,39,000को संख्यामा घरजग्गा कारोबार हुँदा करिब 7 अर्ब मात्रै राजस्व संकलन। चाडपर्व नजिकैसँगै सरकारद्वारा बजार अनुगमनलाई तीव्रता। काठमाडौँसहित मुलुकभर स्थानीय तह मार्फत विशेष बजार अनुगमन हुने। अंकित मूल्यभन्दा धेरै मूल्य लिनेलाई कारवाही गरिने। र सोमबार शेयर बजारमा 59 अङ्क माथिको गिरावट। कारोबार रकम भने सामान्य वृद्धि। वित्त समूहको परिसूचक 5.5% माथिले राताम्य। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले अर्थतन्त्रमा सुधार आएको दावी गरिरहँदा घरजग्गा कारोबारमा यसको प्रभाव देखिएको छैन। चालु आर्थिक वर्षको 2 महिना साउन र भदौमा भएको कारोबारले घरजग्गा किनबेचमा कुनै सुधार नदेखिएको हो। गत आर्थिक वर्षको साउन र भदौ महिनामा भएको घरजग्गा कारोबारसँग यस वर्षको कारोबारलाई तुलना गर्दा सामान्य सुधार मात्र देखिएको छ। सरकारी कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा जग्गा कारोबार 1.25% र राजस्व सङ्कलन 16%ले बढेको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार चालु आर्थिक वर्षको साउनमा कारोबार सङ्ख्या 1,27,000 भएको थियो। यो कारोबारबाट 3 अर्ब 83 करोड रुपियाँ राजस्व सङ्कलन भएको थियो। भदौमा साउनमा भन्दा पनि कारोबार सङ्ख्या घटेको छ। विभागका अनुसार भदौमा 1,15,000 सङ्ख्यामा झरेको हो। कारोबार सङ्ख्या घटे पनि राजस्व पनि कम असुली भएको छ। भदौमा राजस्व 3 अर्ब 4 करोड रुपियाँ मात्र सङ्कलन भएको छ। यो साउनमा भन्दा 78 करोड कम हो। गत आर्थिक वर्षको तुलनामा जग्गाको वर्गीकरण धेरै भएको र कित्ताकाट समेत खुल्ला भएका कारण कारोबार र राजस्व केही बढेको हो। गत वर्ष साउन र भदौमा 2,39,000को सङ्ख्यामा घर जग्गा कारोबार भएको थियो। चालु आर्थिक वर्षको सोही अवधिमा कारोबार सङ्ख्या 2,42,000 पुगेको छ। यो गत आर्थिक वर्षको तुलनामा 1.25%ले वृद्धि हो। यस्तै गत आर्थिक वर्षको 2 महिनामा 5 अर्ब 95 करोड रुपियाँ राजस्व असुली भएको थियो। यो वर्षको 2 महिनामा 6 अर्ब 92 करोड राजस्व उठेको छ। यो गत वर्षको तुलनामा 97 करोड बढी हो भने 16.30%ले धेरै हो। कोभिड अगाडि उच्च दरले बढेको घरजग्गा कारोबार कोभिड सुरु भएपछिका वर्षहरूमा निकै सुस्त बनेको छ। कोभिडको अन्तपछि घरजग्गा कारोबारले गति दिने अनुमान गरिएको थियो, तर कोभिड सकिएको 3 वर्षभन्दा धेरै भए पनि कारोबार बढ्न सकेको छैन। घरजग्गा खरिद गर्ने भन्दा बेच्ने धेरै भएकाले यसको मूल्य पनि कम हुँदै आएको छ। सांसदहरु उपस्थित नभएपछि संसदीय सुनवाई समितिको आजको बैठक पनि स्थगित भएको छ। सोमबार श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईको नाम पारित गर्ने वा अस्वीकार गर्ने भन्ने निर्णय लिन बसेको बैठक आवश्यक सांसदहरूको अनुपस्थितिले स्थगित भएको हो। यसअघि बाँकी 16 जना विभिन्न देशका लागि प्रस्तावित राजदूतको नाम अनुमोदन गरे पनि श्रीलङ्काका लागि प्रस्तावित राजदूत भट्टराईको स्नातक तहको सर्टिफिकेट उपलब्ध नगराएको भन्दै नाम अनुमोदन गरिएको थिएन। यसअघि आइतबारका लागि बोलाइएको बैठक पनि स्थगित गरिएको थियो। नाम स्वीकृत अस्वीकृत गर्न समितिमा रहेका 2/3 बहुमत सांसदहरूको उपस्थिति अनिवार्य हुन्छ। आज सोमबार बसेको बैठकमा समितिमा रहेका 15 सांसदमध्ये 8 जना मात्रै उपस्थित भएकाले निर्णय लिन नसकिएको समिति सभापति ईश्वरी देवी नेउपानेले जानकारी दिनुभयो। 2/3का लागि समितिमा 10 जना सदस्य अनिवार्य उपस्थिति हुनुपर्छ। उहाँले आजको बैठक स्थगित भएको र मङ्गलबार बिहान 9 बजे बस्ने बताउनुभयो।
सुनाइ समितिको बैठक आज बसेर आज चाहिँ स्थगित भयो। भोलिलाई हाम्रो सुनाइ समितिको बैठक फेरि भोलि 9 बजे बस्ने गरेर आजको बैठक स्थगित गरिएको छ। केही कागजातहरू, थप कागजातहरू पनि हामीलाई आवश्यकता भएको र
ल, यो ड्राफ्ट गरिराख्नु, यो त्यो निर्णय बनाएर भन्नु।
थप छलफलको आवश्यकता पनि समितिको हाम्रो बुझाइरह्यो। हामीलाई थप छलफल केही विषयहरूमा थप छलफल गर्नुपर्ने अझ आवश्यकता महसुस गरेको हुनाले सबै समितिका सबै मान्य सदस्यज्यूहरूले भोलि 9 बजे बसौँ भनेर आज चाहिँ आफूले पनि केही कुराहरू बुझ्नुपर्ने, छलफल गर्नुपर्ने भएको हुनाले भोलि 9 बजे समितिको बैठक बस्ने निर्णय भएको छ।
गत बैठकमा समितिले श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईको स्नातक तहको सर्टिफिकेट मागेको थियो, जसमा हालसम्म पनि भट्टराईले सर्टिफिकेट नदिएको बैठकमा उपस्थित एक सांसदले बताउनुभयो। सरकारले राजदूतमा सिफारिस गरेको भोलि मङ्गलबार 45 दिन पुग्ने भएकाले भोलि नै राजदूत भट्टराईको नाम अनुमोदन गर्ने वा नगर्ने भन्ने समितिले टुङ्गो लगाउनेछ। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच भेटवार्ता भएको छ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा रहनुभएका प्रधानमन्त्री केपी ओली र भारतीय समकक्षी मोदीबीच द्विपक्षीय भेटवार्ता भएको हो। उहाँहरूबीच दुवै मुलुकका विदेश मन्त्री र अन्य अधिकारी सहित टोते न्युयोर्क प्यालेस होटेलमा भेटवार्ता भएको हो। भेटमा सहभागी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले भेटवार्ता सौहार्दपूर्ण भएको र भारतीय प्रधानमन्त्री मोदीले चाँडै नेपालको भ्रमण गर्ने जानकारी दिनुभयो। दुई प्रधानमन्त्री बीचको भेटमा नेपालका तर्फबाट परराष्ट्र मन्त्री राणा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, परराष्ट्र मन्त्रालयका सचिव सेवा लम्साल, नियोगका प्रतिनिधि राजदूत लोकबहादुर थापा तथा भारतका तर्फबाट विदेश मन्त्री एस जयशङ्कर, विदेश मन्त्रालयका सचिव विक्रम मिश्री लगायत सहभागी हुनुहुन्थ्यो। सरकारले दशैं लगायतका पर्व नजिकिएसँगै बजार अनुगमनलाई तीव्रता दिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले विभिन्न 7वटा टोली गठन गरी विशेष बजार अनुगमनलाई तीव्रता दिएको हो। विभागका टोलीले खाद्यान्न, इन्धन, लत्ताकपडा, माछा मासु, तरकारी, फलफुल लगायतका थोक तथा खुद्रा पसलमा अनुगमन गर्नेछन्। नजिकिँदै गएको चाडपर्वको मौका छोपी व्यापारीहरूले जथाभावी मूल्य लिने, म्याद गुज्रिएका अखाद्य वस्तुलाई बेच्ने लगायतका समस्या विगतमा देखिएको कारण दशैं आउन करिब 3 साता बाँकी हुँदै टोलीलाई अनुगमनका लागि खटाइएको विभागले जनाएको छ। सोमबार भएको अनुगमनको क्रममा विभागले काठमाडौँ स्थित शान्तिनगरको जिम्बु थकालीलाई 3 लाख रुपियाँ जरिवाना गरेको छ। अङ्कित मूल्यभन्दा दोब्बर मूल्यमा मिनरल वाटर बेचेको भन्दै विभागले जिम्बु थकालीलाई 3 लाख रुपियाँ जरिवाना गरेको हो। जिम्बु थकालीले उपभोक्ताहरूलाई 35 रुपियाँ मूल्य पर्ने मिनरल वाटरलाई 100 रुपियाँसम्म लिएको गुनासो आएसँगै विभागका महानिर्देशक राजन पौडेल सहितको टोलीले छड्के अनुगमन गरी रेस्टुरेन्टमा अनुगमन गरेको हो। महानिर्देशक पौडेलले जिम्बु थकालीले आफूलाई समेत ठगेको जानकारी गराउँदै अब पनि अङ्कित मूल्यभन्दा बढीमा पानी लगायतका कुनै पनि वस्तु बेचेको पाइएमा रेस्टुरेन्ट सिलबन्दी गर्ने चेतावनी दिनुभयो।
एक बोतल पानी जसको अङ्कित मूल्य 35 रुपियाँ छ, 35 रुपियाँ अङ्कित भएको पानीलाई उहाँहरूले 100 रुपियाँ लिइरहनु भएको रहेछ। यसमा कुनै पनि उपभोक्तालाई जुन वस्तुको लेबल गरिएको हुन्छ त्यसमा तोकिएको म्याक्सिमम रिटेल प्राइसभन्दा बढी मूल्य लिन पाउनुहुन्न, उहाँहरूले त्यो अधिकार उहाँले प्रयोग गर्न पाउनुहुन्न। त्यसैले अधिकतम खुद्रा मूल्यभन्दा बढी, दोब्बरभन्दा बढी, अझ 35 रुपियाँको सामान 100 रुपियाँमा उहाँले बेचिरहनु भएको छ। त्यसबाबत हामीले केही शुल्क हामीले लिएका पाएका छैनौँ, सुविधा पाएका छैनौँ। त्यो आधारमा बढीभन्दा बढी मूल्य लिएको र त्यो आधारमा हामीले उहाँलाई कारवाही गर्नु। हरेक उपभोक्ताले कुनै ठाउँमा गएर ठगिँदै हुनुहुन्छ भने उहाँले बिल लिइदिनु पऱ्यो। हामी जस्तै गरी बिल लिइदिनुहोस्, बिल सहित राखेर हामीलाई उजुर गर्नुभयो भने तुरुन्तै हामी यसै गरी कारवाही गर्न सक्छौँ। त्यसका लागि उहाँ चाहिँ वाणिज्य विभागमा आइरहनु पर्दैन। 1137 हाम्रो नम्बर हो। 1137मा उहाँले फोन गरेर यसरी मैले चाहिँ बिल लिएको छु, मलाई चाहिँ एमआरपीभन्दा बढी मूल्य लिइयो भन्दा उहाँले हामीलाई निवेदन दिनुभयो भने हामी तुरुन्तै, अहिले पनि हामी कहाँ बजारमा 7वटा टोली हामीले खटाएका छौँ। अब कम्ती भोलिदेखि हामी अझ धेरै टोली परिचालन गर्छौँ। दसैँ तिहारको बेला आउन लागेको छ, उपभोक्ताहरू ठगिने सम्भावना भएको समय पनि छ यो। त्यसैले कुनै पनि नेपाली उपभोक्ता ठगिनु नपरोस् भन्नका लागि पनि हामीले यो कारवाही गरेका हौँ। अनुगमन गर्न आउनुभएको अनुगमन अधिकारीहरूले उहाँलाई 3 लाख रुपियाँले जरिमाना गर्नुभएको छ र अब उहाँले यो एमआरपीभन्दा बढीमा बेच्न पाउनुहुन्न। फेरि पनि बेच्नु भएछ भने हामी उहाँहरूको पसल सिलबन्दी गर्छौँ, होइन? त्यो आधारमा हामी अगाडि जान्छौँ।
विभागले काठमाडौँ उपत्यकासहित मुलुकभर स्थानीय तहमार्फत बजार अनुगमनलाई तीव्रता पारिएको पनि जानकारी गराएको छ। नेपालमा बालबालिकाहरूमा हुने क्यान्सर रोगको उपचारका लागि चिकित्सकहरूको अभाव रहेको पाइएको छ। बालबालिकामा हुने क्यान्सर रोगीहरूको सङ्ख्या बढ्दै गइरहे पनि त्यसको तुलनात्मक उपचार गर्ने विशेषज्ञ भने पर्याप्त नभएको चिकित्सक सनी सिपाहीले बताउनु भएको हो। कान्तिबाल अस्पतालमा कार्यरत चिकित्सक सिपाहीले बालबालिकामा हुने क्यान्सर रोग उपचारका लागि चिकित्सकहरूको नै अभाव रहेको बताउनुभयो। उहाँले कान्तिबाल अस्पतालमा पनि आफूसहित 2 जना चिकित्सकको भरमा उपचार गर्नुपर्ने बाध्यात्मक अवस्था रहेको भन्दै क्यान्सर अस्पतालहरूको स्तरोन्नति गरेर यसको जाँचका लागि बाहिरको भर पर्ने अवस्थाको अन्त्य गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो।
अहिलेलाई त चिकित्सकहरू पर्याप्त त सम्भव छैन, किनभने निश्चित रूपमा धेरैजसो जति पनि सेवा दिइरहेका छन् यी केन्द्रहरूमै छन् र केन्द्रहरूबाट सेवा दिनलाई पनि सबै ठाउँमा पर्याप्त छैन। कान्तिको हकमा म र अर्का चिकित्सक हुनुहुन्छ भने अन्य केन्द्रहरूमा लगभग एकजना या दुईजना हुनुहुन्छ, जसले गर्दाखेरि चाहिँ त्यस केन्द्रहरूमा पनि सेवा प्रवाह गर्नलाई केही कठिनाइहरू छ भने नेपालमा काठमाडौँ बाहिर ती सेवा पुर्याउनलाई चाहिँ अझै पनि पर्याप्त जनशक्तिको अभाव नै छ जस्तो लाग्छ।
बालबालिकाहरूमा धेरैजसो ब्लड क्यान्सर देखिएको विभिन्न अध्ययनहरूले देखाएको छ। करिब 60% भन्दा बढी बालबालिकाहरूमा ब्लड क्यान्सर देखिएको चिकित्सक सिपाहीको भनाइ छ। उहाँले त्यसैगरी उनीहरूको ब्रेन ट्युमर, आँखा, नसा र मृगौलामा हुने क्यान्सर पनि क्रमशः देखिएको उपचारको क्रममा पाइएको पनि बताउनुभयो।
बालबालिकाको कुरा गर्दाखेरि चाहिँ विशेष गरेर बालबालिकामा धेरै देखिने भनेको चाहिँ रगत सम्बन्धी ब्लड क्यान्सर भन्छ। रगत सम्बन्धी क्यान्सरहरू नै मुख्यतया प्राय देखिन्छ। ठुलो सङ्ख्यामा लगभग 60-65% जति पनि क्यान्सर छ त्यो चाहिँ बालबालिकाहरूमा हुने चाहिँ रगतकै क्यान्सर हो, जसलाई हामीले ल्युकेमिया, लिम्फोमा भन्छौँ हैन। त्यसबाहेक चाहिँ अन्तर्राष्ट्रिय स्तरकै हिसाबमा कुरा गर्दाखेरि पनि हाम्रो पनि लगभग उस्तै नै छ। सुरुमा ब्लड क्यान्सर भयो भने त्यस पछाडि ब्रेन ट्युमर भनेर ब्रेन ट्युमर हुन्छ भने त्यसबाहेक अरू अर्ग्यान, अरू अङ्गहरूमा जस्तै आँखामा हुने रेटिनोब्लास्टोमा भन्ने, त्यस पछाडि नसाहरूमा हुने न्युरोब्लास्टोमा, मृगौलामा हुने विल्म्स ट्युमर भन्ने यस किसिमका क्रमशः देखिँदै आएका छन्।
नेपालमा वार्षिक करिब 1500 सम्म बालबालिकाहरूमा क्यान्सर देखिने प्रक्षेपण छ। त्यही प्रक्षेपणको आधारमा सो रोगको लागि उपचारको व्यवस्था मिलाउने काम गरिएको छ। कान्ति बाल अस्पतालमा मात्रै सो रोग लागेका बालबालिकाहरू वार्षिक रूपमा करिब 160 देखि 200 सम्म आउने गरेको अस्पतालले जनाएको छ। चिकित्सकहरूले सो रोगको उपचारका लागि नेपालमा करिब 8 लाख रुपियाँसम्म खर्च हुने जानकारी गराएका छन्। चिकित्सक सिपाहीका अनुसार परीक्षणको लागि खास गरी भारत पठाउनु पर्ने भएकाले उपचार खर्च त्योभन्दा बढी हुने गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासतबाट 8 जना थुनुवा फरार भएकोमा 4 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाको थुनुवामा विभिन्न मुद्दामा पक्राउ परी थुनुवामा रहेका 8 जना आज बिहान करिब 3 बजेको समयमा फरार भएको जिल्ला प्रहरी कार्यालय धनुषाले पुष्टि गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी प्रवक्ता अरञ्जन अवालेले हिरासतबाट 8 जना फरार भएकोमा 4 जना भने पक्राउ परेको बताएका छन्। जसमध्ये सत्यम झालाई तत्कालै प्रहरीले जनचोकबाट पक्राउ गरेको थियो। त्यस लगत्तै थप 3 जनालाई धनुषाको विदेह नगरपालिकाको वैदेही स्टेसन स्थित लखौरी भन्ने स्थानको धानखेतबाट पक्राउ गरेको हो। उनीहरू सोमबार बिहान करिब 3:15 बजेको समयमा हिरासत कक्षको भेन्टिलेसन फोडेर फरार भएका थिए। फरार मध्येहरूमा 5 जना लागु औषध मुद्दाका अभियुक्तहरू हुन् भने बाँकी 3 जना अभद्र व्यवहार मुद्दाका थुनुवा हुन्। अमित कुमार झा, रञ्जित मण्डल, रोशन मण्डल, भास्कर यादव, विशाल मुखिया लागु औषध मुद्दाका थुनुवा हुन्। यस्तै सुमित मेस्तर, मनिष मण्डल र विक्की कार्की अभद्र व्यवहार मुद्दाका अभियुक्त हुन्। रोशन कुमार मण्डल, कुमार यादव र विक्की कार्की भने पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाको नयाँ भवनको 10 फिट माथि पुगेर भेन्टिलेटरको रड काटेर थुनुवाहरू फरार भएका हुन्। थुनुवाहरूले रड काट्ने हेक्सो ब्लेडको प्रयोग गरेका थिए। थुनुवा कक्षमा रड काट्न हेक्सो ब्लेडको पहुँचमा कसरी उनीहरू पुगे भन्ने बारेमा अनुसन्धान भइरहेको डिएसपी रञ्जन अवालेले जानकारी दिनुभयो। साताको दोस्रो दिन शेयर बजारमा उच्च अङ्कको गिरावट आएको छ। गत साता लगातार गिरावट हुँदै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा आइतबार 11.58 अङ्कको सुधार आएकोमा सोमबार भने 59.02 अङ्कको गिरावट आएको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 2.28% घटेर 2529.33 अङ्कमा झरेको छ। यस दिन कारोबारमा आएका सबै समूहले समग्र परिसूचकमा गिरावट आएको हो। वित्त समूहको परिसूचक सबैभन्दा धेरै 5.56% घट्दा व्यापार समूहको परिसूचक 3.93%, होटल र पर्यटन समूहको परिसूचक 3.33%, जलविद्युत समूहको परिसूचक 2.89%, लगानी समूहको परिसूचक 2.73%, निर्जीवन बिमा समूहको परिसूचक 2.70%, विकास बैंक समूहको परिसूचक 2.46%, लघुवित्त समूहको परिसूचक 2.56% र अन्य समूहको परिसूचक 2.22%ले घटेको छ। यस्तै उत्पादनमूलक समूहको परिसूचक 1.81, वाणिज्य बैंक समूहको परिसूचक 1.27 र म्युचुअल फन्ड समूहको परिसूचक 0.48%ले घटेको छ। आज नेप्से परिसूचक उच्च अङ्कले घट्दा कारोबार रकम भने अघिल्लो दिनको तुलनामा सामान्य वृद्धि भएको छ। दिनभर कुल 329 कम्पनीको 1,35,35,000 कित्ता सेयर 5 अर्ब 66 करोड 3 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 1,24,85,000 कित्ता सेयर 5 अर्ब 9 करोड 29 लाख रुपियाँमा सीमित भएको थियो। कारोबार रकमको आधारमा भने आज नेपाल फाइनेन्स अग्रस्थानमा रहेको छ। कम्पनीको 21 करोड 11 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज बजारमा उच्च अङ्कको गिरावट आउँदा Goodwill Finance, Samriddhi Finance Company Limited, NIC Asia Flexi Cap Fund र इस्टर्न हाइड्रोपावरको सेयर मूल्य 10%ले घटेर नकारात्मक सर्किट लागेको छ। यता हिमालयन हाइड्रोपावरको सेयर मूल्य भने सबैभन्दा धेरै 9.87%ले घटेको छ। सुनको मूल्यमा हरेक दिन नयाँ कीर्तिमान कायम हुँदै गएको छ। लगातार उकालो लागेको सुनको मूल्य सोमबार तोलामा 400ले बढेर 1,59,200 निर्धारण भएको छ। आज कायम भएको सुनको मूल्य नेपाली बजारमा हालसम्मकै उच्च हो। यसअघि हिजो आइतबार तोलाकै 1700 रुपियाँले वृद्धि भई प्रति तोला 1,58,800 रुपियाँ कायम भई कीर्तिमानी अङ्क कायम भएको थियो। गएको एक साताको अवधिमा मात्रै सुनको मूल्य तोलाकै 1900 रुपियाँले वृद्धि भइसकेको छ। आज चाँदीको मूल्य भने स्थिर रहेको छ। आइतबार प्रति तोला 1920मा कारोबार भएको चाँदी आजका लागि पनि समान मूल्य निर्धारण गरिएको छ। सांसदहरूले जनगणनामा कोही पनि नछुटुन् भन्ने कुरामा सचेत हुन सरकारलाई आग्रह गरेका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिको बैठकमा नेपाली काङ्ग्रेसकी सांसद जाबेदा खातुन जागा, नेकपा एमालेका सांसद ईश्वरबहादुर रिजाल लगायतले जनगणनालाई तथ्यपरक बनाउन सरकारको ध्यानाकर्षण गराएका हुन्। काङ्ग्रेस सांसद खातुनले जनगणनामा कोही पनि नछुटुन् भन्ने कुरामा सरकार गम्भीर नभन्दा धेरै नागरिकहरूले आफ्नो उपस्थिति राज्यमा देखाउन सक्ने अवस्था नभएको बताउनुभयो। उहाँले मुस्लिम समुदायको समेत गणना तथ्यपरक नभएको जिकिर गर्दै त्यसतर्फ सरकारलाई ध्यान दिन पनि आग्रह गर्नुभयो। जनगणना तथ्यपरक नहुँदा पछाडि परेका विभिन्न जाति र समुदायका नागरिकहरूले राज्यले दिने अवसरबाट समेत वञ्चित हुनु परेको सांसद खातुनको भनाइ थियो।
यो जुन यति ठुलो चाहिँ यो 0.5% जात जाति अल्पसंख्यक भन्नुभएको छ उहाँहरू, तर अल्पसंख्यकमा पर्ने जात जाति अझै पनि कहीँ कतै लुकेर बसेको अवस्था छ, जुन कि राज्यको कुनै पनि सेवा सुविधा उहाँहरूले पाइराखेको अवस्था छैन र उहाँहरूलाई न कुनै यो जातीय सूचीमा चाहिँ गाभिएको छ, न त तथ्याङ्क विभागले उहाँहरूलाई चाहिँ समेटेको अवस्था छ। र म अर्को कुरा म यसैसँग सम्बन्धित रहेर म कुरा राख्न चाहन्छु। र अर्को यो मुस्लिम समुदायको तथ्याङ्क विभागलाई अवगत होला सायद, निवेदन पनि परेको छ मुस्लिम समुदायको। र यो 2078 को जनगणना भए लगत्तै उहाँहरूले चाहिँ यो असन्तुष्ट चाहिँ पोख्नु भएको छ कि हाम्रो एकुरेट डाटा चाहिँ मुस्लिम समुदायको आएको छैन।
एमालेका सांसद रिजालले विपदमा परेका बस्तीहरूको तथ्याङ्क ल्याउन सरकारलाई दबाब दिनुभयो। उहाँले जलवायु परिवर्तनका कारण बस्तीमा जोखिममा पर्ने गरेकाले उनीहरूको सुरक्षाका लागि पनि सरकारले ती ठाउँहरूको गणना गर्न ढिलाइ गर्न नहुने बताउनुभयो। सांसद रिजालले नागरिकको पहिचान गर्ने र उनीहरूको आवश्यकतालाई सम्बोधन गर्ने नीति, कार्यक्रम र बजेट तय गर्न पनि जनगणनालाई भरपर्दो र विश्वसनीय बनाउनु परेमा आवश्यकता पनि औँल्याउनुभयो।
कति ठाउँ असुरक्षित बस्ती छ अहिले हाम्रो पहाडमा, हिमालमा, जसले गर्दाखेरि मान्छे त्यहाँ बस्न रहर हुँदा, ठिक छ, मान्छे बस्न रहर हुँदा हुँदै पनि मान्छेले चाहिँ आफ्नो गाउँ छाडेको छ, अर्काको गाउँमा गएर चाहिँ बस्नुपर्ने अवस्था छ, अर्काको ठाउँमा गएर बस्नुपर्ने अवस्था छ, त्यो अवस्था छ।
मान्यजी छोटो गर्नुस्।
अनि के गर्यो, पहाड छोड्यो, सहरतिर आयो, सहरमा पनि सक्दैन, सहरमा नसकिसकेपछि के गर्ने भन्दा बाहिरतिर जाने, यो खालको अवस्थामा अलिकति ध्यान दिनु पर्यो। यो हामीसँग हुनु पर्यो, यो अपडेट हुनु पर्यो भन्ने म चाहन्छु त्यो। अनि यो साक्षरता दर चाहिँ केलाई आधार बनाउनुहुन्छ त्यो लिँदाखेरि? साक्षरता दर भनेको त्यही अक्षर लेख्न जान्ने, अक्षर लेख्न जान्ने त हो साक्षरता दर भनेको।
सांसदहरूले विभिन्न सिप कला जान्नेहरूलाई पनि साक्षरता भनेर दर्ज गर्न पनि सरकारले सुझाव दिएका छन्। काभा महिला भलिबल क्लब च्याम्पियनसिपको विजेता नेपाल पुलिस क्लबको सोमबार भव्य स्वागत गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा काभा क्लब भलिबल च्याम्पियन्स विजेता नेपाल पुलिस क्लबका खेलाडीको भव्य स्वागत गरिएको हो। नेपाल भलिबल सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्द, सङ्घका अन्य पदाधिकारी, विभिन्न खेलका खेलाडी र नेपाल प्रहरीका उच्च पदस्थ अधिकारी लगायतले विजेता टोलीलाई स्वागत गरेका थिए। टोलीलाई बाजागाजासहित विमानस्थलबाट महाराजगञ्ज स्थित प्रहरी तालिम केन्द्रमा पुर्याइएको थियो। त्यहाँ सञ्चारकर्मी प्रवेशमा भने रोक लगाइएको थियो। नेपाल पुलिस क्लबले फाइनलमा उज्बेकिस्तानको होमो भलिबल क्लबमाथि 3-0 को सोझो सेटमा हराउँदै उपाधि जितेको हो। मालदिप्समा शनिबार सम्पन्न च्याम्पियनसिपमा नेपाल पुलिस क्लबसहित उज्बेकिस्तान, श्रीलङ्का, मालदिप्स र ताजिकिस्तानका 6 क्लबले प्रतिस्पर्धा गरेका थिए। यस च्याम्पियनसिपमा सहभागी हुन पुलिसले एपिएफ क्लबकी स्पाइक सरस्वती चौधरी र निरुता ठगुन्नाका साथै न्यू डायमन्ड स्पोर्ट्स क्लबकी मिडल ब्लकर सुमित्रा रेग्मीलाई अनुबन्ध गरेको थियो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कित्ताकाट खुल्ला भए पनि घर जग्गा कारोबारमा देखिएन सुधार। 2 महिनामा 2,39,000को संख्यामा घर जग्गा कारोबार हुँदा करिब 7 अर्ब मात्रै राजस्व संकलन। चाडपर्व नजिकैसँगै सरकारद्वारा बजार अनुगमनलाई तीव्रता। काठमाडौँसहित मुलुकभर स्थानीय तह मार्फत विशेष बजार अनुगमन हुने, अंकित मूल्यभन्दा धेरै मूल्य लिनेलाई कारवाही गरिने। र सोमबार शेयर बजारमा 59 अङ्क माथिको गिरावट, कारोबार रकम भने सामान्य वृद्धि। वित्त समूहको परिसूचक 5.5% माथिले राताम्य। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।